कस्तो राम्रो देखेको बेहुनाहरूले पानी बोक्दा त आहा। सो हेलो, गुड मर्निङ साथीहरू। हामी चाहिँ यहाँ बिहान बिहानै कता कता आउँदैछौँ। यहाँ हजुरहरूलाई म नयाँ कुरा, नौलो कुरा देखाउन, सङ्खुवासभाको एकदमै फेमस यहाँ
सङ्खुवासभाको भन खपन नगरपालिकामा।
पाँच खपन।
नमस्कार दिदी, सखर खान आइपुग्यो है, सखर खान।
नमस्ते। यहाँ हामी चाहिँ खप्रामा आइपुगेर बिहान बिहानै यहाँ हामी चाहिँ सखर पेलेको ठाउँमा आइरहेको छौँ।
सखर पेलेको चाहिँ उता हो, उखु पेलेको चाहिँ।
उता म देखाइदिन्छु अब, यहाँ हेर्नुहोस् है त। सो साथीहरू, यता चाहिँ सखर पेल्दै हुनुहुन्छ। यहाँ चाहिँ
खोइला कुन खोइला काका?
यो सबै पेलिसक्नु भएको। अनि यता चाहिँ पकाउँदै हजुर।
सखर चलाएको छ यो वर्तमान सखर।
यो
लु है साथी हो, हाम्रो गाउँको सखर यस्तो हुन्छ है।
बाबा
सखर पकाएको यो भट्टीमा के पो हो यो?
सखर पकाएको हो यो चाहिँ।
हजुर फ्याउरी
यस्तोलाई के पो भन्छ? फ्याउरीले चलाएर सखर पकाउनुपर्छ।
भुलिसकेको त काका। डढिसक्यो भयो।
हो,
यो चाहिँ के हो? यो चाहिँ पकाउन बाँकी?
उखु पकाउनु परेको
त्यसलाई यहाँ हालेर पकाउनु पर्छ भरे उचालेपछि।
यो पकाउँदा चाहिँ यस्तो हुने हो।
यहाँ भट्टीमा।
हो।
यो चाहिँ पेलेर रेडी भएको हो। यो चाहिँ उखुको रस, अनि पाक्दाखेरि चाहिँ यता छ, यता भाइ, यता चाहिँ अब।
यहाँ छ नि भाइहरूको सखर। हजुर, कान्छा भाइहरू बजार आउनुभएको छ, अब म पनि आउन आँटेको।
सो साथीहरू, यता चाहिँ यस्तै छ।
यहाँ काली रहेछ पिज्जा भन्नुपर्छ।
हामी चाहिँ यहाँ बिहान बिहानै सखर खानको लागि, सखरको तर खानको लागि आइपुगेको छौँ। तर खानको लागि आइपुगेको छौँ हामी चाहिँ। अनि यो चाहिँ के हो त? यो चाहिँ
ए साथी, कति केजी भन्नुभएको थियो भन्नु त?
यो चाल्नी
त्यहाँ आउनुभएको छ बजार,
यो यस्तो निकाल्नु कि यस्तो निकाल्छ त्यसले चाहिँ
ए यस्तो फोहोर हुन्छ नि सुरुमा चाहिँ।
भाइ बजार आउनुभएको छ सखरै लिएर।
के
यहाँ पकाउन धमाधम।
यसको नाम, यो सखर चलाउनेको नाम
चाल्नी।
चाल्नी। यो सखर चलाउनेको नाम चाहिँ चाल्नी हो है। अनि उचाल्नेको नाम पनि आउँछ नि। अहिले यहाँ उचाल्ने बेलामा गर्नुपर्छ।
औडा गर्ने कुरो तपाईँको त
यसले भ्लग बनाउँदैछु त्यही भएर क्या।
चिनिनँ मैले चाहिँ लु।
होइन, मेरो दिदीको छोरी।
ए त्यही भएर नचिनेको त।
सखर उकाउने बेला भएपछि बटुकोमा हालेर उकाउनुपर्छ।
बटुकोमा यता चाहिँ बटुको त्यही भएर पुस्दै हुन्छ। यो बटुको साइज साइजको छ त।
साइज साइजकै चाहिन्छ नि त। यो आधा केजीको
यस्तोमा हालेर चाहिँ अनि डल्लो डल्लो पार्ने हो। यो 1 केजीको होला, यो ठुलो हो।
यो हुन्छ होला 1 केजीको नि।
धेर हुन्छ, भोलि लाग्यो भने धेर भइहाल्छ।
साथीहरू, यहाँ माथि राखेकोले चाहिँ कस्तो भुइँमा भन्नुहुन्छ होला, यस्तो दुलो बनाएर यहाँ भित्र आगो बाल्नु भएको हुन्छ क्या यहाँ चाहिँ। अनि त्यहाँबाट यसको रापले चाहिँ माथि आउने हो। यत्रो यत्रो ठुलो ठुलो त्यो रुखहरू हाल्नु हुन्छ, रुखको त्यो दाउराहरू। अनि चाहिँ यहाँ माथि यस्तो बसाएर गर्ने हो।
उचाल्ने यो डाङ हो क्या, यो
अनि
आन्टीले एक्लै उचालिदिनुहुन्छ त्यो त।
उचाल्ने डाङ हो यो। कराई उचाल्ने कि यसको नाम चाहिँ डाङ हो है साथीहरू है।
मिठो हुन्छ हो काकी, गुलियो हुन्छ, चिन्ता नगर्नु न।
डढ्ला नि फेरि पाको पाको भन्दा भन्दै कतातिर।
लु अब चाहिँ यहाँ चाहिँ उचाल्ने बेला भइसकेको छ। यो चाहिँ रेडी भइसक्यो, पाकिसक्यो।
यहाँ।
ल सम्पदा आइज यता भनेको।
डाँडा हुन्छ, माटो ढुङ्गा नभएको माटो यो ढुङ्गे ढुङ्गा र माटो भएको
ओइ यसलाई के बाँध्नु सकिन्छ होला? त्यो बाँधेको पनि यसले त पोतेर
लु अब चाहिँ यहाँ चाहिँ उचाल्नु भयो यसरी।
यत्रो चुलामा पकाएको
त्यहाँ चाहिँ यत्रो यत्रो।
भइदिस् है फेरि।
हजुर, यता चाहिँ यस्तो यत्रो चुला हुन्छ, यत्रो ठुलो भट्टी चुला हुन्छ। अनि यहीँ माथि चाहिँ उयो यो कराई राखेर पकाउनुहुन्छ सक्खर चाहिँ।
खै ढुङ्गा
त्यो उचाल्ने कि त्यो ढुङ्गालाई होइन।
तेरो चाहिँ मुख चाहिँ उनी खाने जस्तो छ हौ।
यहाँ चाहिँ हाम्रो सानो भदैनी पनि छिन्।
ऊ खान्छु अरे
यता हामी चाहिँ तर खान आएको, खान थालिरहेको।
तरै साथी हो यो चाहिँ, तर सक्खरको।
सबै यो चाहिँ उयो जस्तो हुन्छ।
यो माथि माथिको तर त बेग्लै मिठो।
बिरुवा र ठोका।
अलिक खाने तानिदिउँ माथि माथिको।
अब दुई अढाई।
मैले चाहिँ यो खाएकै थिइनँ कहिले पनि
कहाँ खानु त तैँले? मैले त
तर चाहिँ। अनि यहाँ हुन्छ भने चाहिँ बिहानै उठेर मुख धोएर चिया मात्रै खाँदै थिएँ भर्खर। अनि यहाँ आइगएको क्या खानुलाई।
अब अढाई हुन्छ हौ। यति ठोकाएर
मिठो। यहाँ आऊ त। हेलो भन्थ्यौ, हेलो भन त, भन त, भन न। दाँतभरि तल्लेर।
खाने सम्पदा सेलाइसक्यो, पानीमा चपाल्दैन नि त,
यो त सेलाइ गयो। ए
होइन त?
अच्छा, अड्डिँदै अड्डिँदैन यहाँ। मैले लुगाभरि टाल्यो। अघि चाहिँ अलिक थोरै खाएको, अब चाहिँ धेरै लिएको।
खानु तिम्रो चाहिँ शिवरात्रिकै दिन मनाउनु अरे नि।
म खान्छु, तपाईँहरू हेर्नुहोस् त साथीहरू। चुइकम जस्तै सबै टालिन्छु कि यसरी राखिदिनु भएको छ, भेटार्दै खाने अरे।
तर अनि हो काटेर राखिदिनु नि भइगयो नि।
कस्तो राम्रो देखेको बेहुलाहरूले पानी बोक्दा त, आहा। दादा, नयाँ बेहुलाहरूले पानी बोक्दा कस्तो राम्रो देख्दो रहेछ हौ। उता कोही भाँडा धुने, कोही पानी ओसार्ने, कोही ऊ पर उयो दुना टपरी गाँस्दै हुनुहुन्छ अजीहरू, भाउजू, ठुलो मम्मीहरू। यता यो सबै भोलिको लागि सामान। थाकिएको त छैन होला नि? उता दिदी र भाउजू भाँडा धुँदै हुनुहुन्छ।
म चाहिँ थकाइ मारेर बसिरहेको छु साथीहरू यता। अनि आज चाहिँ यस्तै चलिरहेछ। अहिले चाहिँ यता र उति कामहरू के के भएर चाहिँ साथीहरू अहिले अलिकति भ्लग लिएकै छुइनँ। अब फेरि एकछिनदेखि फेरि कामहरू यहाँ के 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 हुन्छ, अब भोलि हो नि त बिहे, त्यही भएर अब हेर्दै जानुहोस् होला। सो साथीहरू, हाम्रो चाहिँ यहाँ सबै थोक कामहरू भइरहेको छ अहिले चाहिँ। यता मम्मी चाहिँ फेरि उता बजार गएर सपिङ गरेर आइसक्नु भएको छ। यहाँ माला गाँस्नको लागि रेडी हुँदै हुनुहुन्छ। अनि यता चाहिँ सबै हामी त नयाँ बेहुलीहरू कोही केही नभनिकन काम गर्न थालिहाल्छौँ। सब यता भाउजूहरू दिदीहरू सबैजना नयाँ बेहुलीले नै गर्दै हुनुहुन्छ। साथमा सघाउनको लागि चाहिँ दिदी बस्नुभएको छ। अनि यता चाहिँ मसलाहरू उयोहरू चाहिँ सबै आजै रेडी गर्ने भनेर चाहिँ यता रेडी गर्दै हुनुहुन्छ साथीहरू। हाम्रो चाहिँ यस्तै नै चलिरहेको छ अहिले चाहिँ। दमदार काम करते हुए हमारा भाइ लोग। यता यो चाहिँ भोलिको लागि सबै रेडी गर्दै हुन्छ। भ्लग पनि आधी आधीमा कता कता हराउँछु हराउँछु। सो साथीहरू, हाम्रो चाहिँ सबै यस्तै चलिरहेको छ। अनि यता चाहिँ सबै बेलुकीको लागि तयारी साथ। हेलो, यता खाना रेडी भइसकेको छ। यता मासु, यता भेना हुनुहुन्छ। हेलो भेना, हजुरलाई पनि स्वागत छ मेरो भ्लगमा।
दाहिने हातबाट ल।
हस्। यता चाहिँ सबै मासुहरू अनि यता सबैजना बसिराख्नु भएको छ। सो साथीहरू, हाम्रो चाहिँ यस्तै नै चलिरहेछ। भ्लग चाहिँ अलिकति राम्ररी लिन सकिरहेको छुइनँ। यहाँ हुनुहुन्छ हाम्रो चिल्ड्रेन पार्टी। अनि सबैजना यहाँ यता र उति यता र उति भएको भएर चाहिँ भ्लग भिडियो भिडियो। यता सबैजना। हेलो अजी।
हेलो
अजी त हिजो नाचेर निकै थाक्नुभयो कि क्या हो अजी?
माथुरी हो, माथुरी हो, माथुरी हो।
यता सबै भाउजूहरू, यता मम्मीहरू सबतिर पाक्दैछ। भित्र नअटे बाहिर, बाहिर नअटे भित्र। साथीहरू यस्तै रहिरहेछ हाम्रो चाहिँ। सो हेर्दै जानुहोस् होला। हाम्रो चाहिँ आज चाहिँ अब भोलि चाहिँ बिहे हो। अब आज चाहिँ हाम्रो यस्तै रमाइलो चलिरहेछ सबैजनाको। हेलो, सबैजना सानै सानो। अनि यहाँ हामी रमाइलो गर्दैछौँ। हेलो भाइ, सबैजनालाई सर बुहारी भेटिन्छ भ्लगमा देख्यो भने थाहा छैन होइन? यता हुनुहुन्छ दादा दिदीहरू सल्लाह
हामी सल्लाह गर्दैछौँ।
भोलिको हुने बेला बेहुला चाहिँ वहीँ हुनुहुन्छ है। खोइ म नि यता जानु पर्यो।
भाँडा धुने ठाउँ चाहिँ देखाइदेऊ, भाइरलै हुन्छ होला।
भाँडा धुने ठाउँ यस्तै हो। म यहाँ अलिकति कुरा गर्नुपर्ने छ साथीहरू। अनि कुरा चाहिँ के हो भने नि साथीहरू, अहिले चाहिँ म यता आएको छु होइन। यता आएर अब अलिकति माहौल बनाएर बोल्ने। अब म त यता आएको छु नि त, गाउँ आएको छु होइन। अनि यहाँ चाहिँ नेटहरू पनि राम्रो नभएकोले गरेर चाहिँ मैले अस्तिको भिडियो पनि, अस्तिको भिडियो जुन साथीको बर्थडेको भिडियो, अब यो भिडियो हेरिराख्नु हुँदा त त्यो पोस्ट भइसक्छ होइन। तर अब यो भिडियो मैले त्यो भिडियो पनि एडिटहरू केही गरेको छुइनँ, पोस्टहरू केही गरेको छुइनँ होइन। अनि अब सबै चाहिँ अब सायद हामी भोलिको कार्यक्रम पर्सितिर घर गयौँ भने चाहिँ अनि चाहिँ एडिट गरेर भक्काभक भिडियो बनाउँछु होला। अब अहिले यहाँ पनि त्यस्तो साह्रो मैले भ्लगहरू चाहिँ लिएको छुइनँ, किनकि अब सबैजना यताउति यताउति अब फेरि एक्कासी भयो नि त यस्तो सबै कुराहरू, त्यही भएर पनि अलिकति हतार हतार होइन, अनि भ्याइ नभ्याइ कामहरू भइरहेछ हो। हजुरहरूले बुझ्नुहुन्छ होला मलाई। अनि अहिले चाहिँ त्यही हो, सबै यताउति गर्दैछौँ। अनि राम्ररी मैले भन्न पनि पाएकै थिइनँ क्या, त्यही भएर चाहिँ अनि अब नेटहरू छैन, त्यही भएर पनि मैले भिडियोहरू एडिट गर्न पाएको छैन, पोस्टहरू गर्न पाएको छैन। त्यही माथि अब यताउति यताउति होइन, सबैजना भेला हुँदा त्यही हो साथीहरू। अब यस पछाडि चाहिँ खोइ अब खानाहरू खान्छौँ होला हामी, अलिअलि रमाइलो गर्छौँ होला। अब होप के ए यस्तो सबै होप होप बनाएको दिमागले नि। अनि यो आँखा चाहिँ नि हजुरहरूले मातेको जस्तो भन्नुभएको होला कि, तर मातेको होइन, यो धुवाले गर्दाखेरि यस्तो देखिएको आँखा चाहिँ पुरा कस्तो देखिरहेको होला। साथीहरू अब हेर्दै जानुहोस् होला कस्तो कस्तो के के हुन्छ भनेर त म हजुरहरूलाई देखाइहाल्ने छु।
आछु तिम्रो मान्छे पक्कै घरमा छ, एक्लै आछु तिम्रो मान्छे पक्कै घरमा छ, कुन भाकामा नाच्ने अब तिम्रै भरमा छ, कुन भाकामा नाच्ने अब तिम्रै भरमा छ।
हो नि, हो।
दे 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 दे। ऊ ऊ ऊ यसोमा यहाँ यसरी।
लहै सरर लहै सरर कान्छीको केस फरार लहै सरर।
भयो भयो। आज यत्रो खाप लाग्नु पर्छ यहाँमा। हजुर।
60 सालमा तिमीलाई मैले चिठी लेखेको, 60 सालमा तिमीलाई
राख्नु, नाच्दै नाच्दै राख्दिनु अनि एकचोटि ठक्क घुमेर नाच्नु अनि आउनु यता। हो। कस्तो लाग्यो त पैसा उठाउने कार्यक्रम? यति भएर रमाइलो नि भयो। यसो हेरेको गोजीमा 50 रुपियाँ रहेछ। ल फेरि नाच्दै नाच्दै जाउँ काका। हो, नाच्दै जानु पर्यो, नत्र हुँदैन है। फेरि नाच्दै नाच्दै।
5 रुपियाँ राखेर 1000 पानी ल्याउनु पर्छ हौ। काका
नाच्दै जानु पर्यो, नाच्दै, नत्र हुँदैन है। आहै, आहै, भएन। आहै, आहै। ए, पैसा उठिसक्यो, हेर्नुमा कत्रो पैसा थपेको थपेको छ। नाच्नु पर्यो, नाच्नु पर्यो, नाच्नु पर्यो एकचोटि। जानु जानु, हल्लिनु न जानु, हल्लिनु हल्लिनु एकचोटि।
भएन, यहाँ पार्टिसिपेट
हामी चाहिँ पाउने कि नपाउने हौ?
भागलिन पाउने कि नपाउने?
टिकटकमा भएको नि त, त्यो भनिहाल्नु क्या हो। टिकटकको लागि चाहिँ सिधाबाट हाल्नु।
सो साथीहरू, हाम्रो चाहिँ अहिले चाहिँ एकदमै रमाइलो खाई पी नाची गाई सबै थोक रमाइलो सकिसकेर अहिले चाहिँ यता चाहिँ सबैजना मेहेन्दी लगाउँदै हुनुहुन्छ।
यता
मेहेन्दी
एकदम नआए पनि अरूले लगायो भने पनि
आफूले लगाएको जस्तो गर्ने हो होइन। यसो गर्नु त दिदी मजाले देखिन्छ। अनि
बुहारीले लगायो मजाले लाउनुलाई बसिरहेको
यता बस सबैजना आफू आफू। यता भेना
रक्सी खाँदैछु भन न। रक्सी पानी रक्सी।
थाक्नु भएको छैन नि? के गर्नु, भेनाहरू त नथाक्ने दबाई खानु हुँदो रहेछ, हामीले त खान मिलेन।
गाह्रो छ।
ठिक हुनुहुन्छ नि भेना? भोलि हाम्रो यहीँदेखि कन्टिन्यू हुन्छ होइन? साथीहरू, हाम्रो पैसा चाहिँ 2180 भएको छ। भोलि यहीँदेखि थपेर हामी कन्टिन्यू गर्नेछौँ। अनि यता
के सम्बन्ध पर्ने हालत चाहिँ तपाईँले हुन्छ है।
हस् अझै सन्चै हुन्छ नि होइन?
सन्चै नानी, सन्चै।
नाच, हाम्रो नाच हेरेर गल्नु त भएन नि।
बोलेको बोलेको।
दिदी रिस त उठेन नि?
एकदम खुसी दिलबाट।
दिदीले यति भन्नु भएपछि त्यही हो साथीहरू, सबै थोक सकिहाल्यो। अहिले चाहिँ हाम्रो 12:10 जस्तो भइसकेको छ होइन। अनि अघि दिउँसो चाहिँ 13 हो यस्तै कति भइसकेको छ। अनि मैले चाहिँ अघि दिउँसो चाहिँ मजाले भिडियो लिन अघि पनि भनेको थिएँ मैले। अनि अहिले चाहिँ त्यही हो, सबैजना रमाइलो गऱ्यौँ, हाँसो मजा गऱ्यौँ होइन। अनि अब चाहिँ म यहीँनिर भिडियो इन्ड गर्न चाहन्छु, किनकि यो भिडियो नै एकदमै लामो भइसकेको होला। अब एडिट गरेर पोस्ट चाहिँ कहिले गर्छु चाहिँ थाहा भएन, तर बिस्तारै भए पनि गर्नेछु साथीहरू। अब हजुरहरूले राम्रो मानेर हेरिदिनुहोस् होला होइन। अनि त्यही हो, अब चाहिँ केही पनि नभनिकन भोलिको हाम्रो बिहे छ। अनि म चाहिँ भिडियो एन्ड गर्न चाहन्छु। अनि यति बेलासम्म हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिदिनुहोस् होला। अनि धेरै धेरै माया मेरो युट्युब फ्यामिलीलाई। Bye bye.